हजुरहरूको पनि यो फोटोमा देखाएको जस्तै सेतो खालको टिक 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 फेसमा आएको छ, आँखा वरिपरि आएको छ, निधारमा आएको छ, गालामा आएको छ र यसलाई चाहिँ कसरी ठिक पार्न सकिन्छ जस्तो लाग्छ भनेदेखि यो भिडियो तपाईँहरूका लागि हो है त। सो यो कन्डिसनलाई चाहिँ मिलिया भनेर भनिन्छ र यो आउने भनेको चाहिँ छालाहरूको लेयरहरू चाहिँ चेन्ज भइरहेको हुन्छ क्या, छालाको लेयरहरू मर्छ फेरि नयाँ बन्छ हो। त्यसै गर्ने क्रममा चाहिँ डेड स्किन सेलहरू हुन्छ, त्यो चाहिँ त्यहीँनिर ट्र्याप भएर बस्छ र यसलाई एग्राभेट गर्ने भनेको चाहिँ सन एक्सपोजर। यदि धेरै घाममा गइरहने बानी छ, युभी रेडिएसन एक्सपोजर भइरहन्छ भनेदेखि हजुरलाई यस्तो हुनसक्यो भनेदेखि अब कतिजनाले म त घाममा जान्न त्यही पनि आउँछ भनेर भन्नुहुन्छ। कहिलेकाहीँ चाहिँ यो वंशानुगत हुनसक्छ, तपाईँको फ्यामिली मेम्बर अरू कसैलाई यस्तो छ भने तपाईँलाई हुनसक्ने समस्या हुन्छ भनेदेखि कहिलेकाहीँ यत्तिकै पनि आइन्छ, इडियोपेथिक तरिकाले पनि आइदिन्छ। अब यसलाई ठिक पार्ने कसरी त? यसलाई चाहिँ निकाल्न सकिन्छ है। हजुरले नजिकैको डर्माटोलोजिस्टलाई भेटेर चाहिँ निकालिदिनु भन्नुभयो भनेदेखि चाहिँ उहाँहरूले चाहिँ हाइपोडर्मिक निडलले यसलाई निकालिदिन सक्नुहुन्छ भनेदेखि क्रायोथेरापी पनि गर्न मिल्छ र कुनै कुनै क्रिमहरू हुन्छ जस्तै एडापेलिन जेलहरू जुन चाहिँ लगाएर चाहिँ यसलाई चाहिँ कम गर्न चाहिँ सकिन्छ। तर फेरि फेरि आउन नदिनको लागि चाहिँ सनस्क्रिनै लगाउनु पर्छ र जताभावी औषधि पनि लाउन चाहिँ मिल्दैन है। सो एडापालिन लाउनुहुन्छ भने त्यसको साइड इफेक्टहरू धेरै हुन्छ, त्यो पनि पर्सन मिलाएर लगाउनु पर्ने हुन्छ। त्यसको लागि चाहिँ डर्माटोलोजिस्टलाई भेटेर उहाँहरूको सल्लाह लिएर मात्रै अगाडि बढ्नु होला भनेदेखि यस्तै यस्तै इन्ट्रेस्टिङ नलेज र अवेरनेसको लागि चाहिँ डक्टर अनिकेत मेडभेन्चरलाई फलो गर्नुहोला है त गाइस।